खेलराज पाण्डेजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
अब चुनावको मुखैमा 40 लाख काण्डमा तपाईँ पर्नुभयो नि विवादमा, किन भन्नुहोस् त, कसरी?
कस्तो 40 लाख? मैले त केही बुझिनँ,
तपाईँलाई थाहा छैन त्यो कुरा कति बाहिर चर्चा भइरहेछ?
थाहा छैन, मलाई जानकारी छैन,
40 लाख काण्ड तपाईँलाई थाहा छैन?
थाहा छैन।
त्यसमा बुटोलमा छ नि, आज जनताका धेरै प्रश्न छन् तपाईँहरूमाथि।
हजुर हजुर।
बुटोल महत्त्वपूर्ण सहर, जनताले के पाए, त्यहाँ के के काम भइरहेछ बताउनुहोस्।
बुटोलका बारेमा म सामान्य टोल टोलका बारेमा पनि जानकारी छु। 299 टोलका बारेमा प्रत्येकका घर दैलोमा म पुगेको छु। प्रायः बुटोलवासीलाई मैले चिनेको छु, दुःख सुखमा सहभागी छु। त्यस कारणले बुटोलमा जहाँ दुःख छ त्यहाँ खेलराज पुग्छ भन्ने उखानै छ, अभियान छ र यहाँका हरेक समस्याहरूसँग, हरेक मुद्दाहरूसँग म नजिकमा छु। बुटोलको समस्या के हो र त्यसका समाधानका उपायहरू के हुन् भन्ने कुरामा म प्रष्ट छु, स्पष्ट छु।
तर जनताले देखिने गरी बुटोलमा काम भएको छ त? त्यो सहर राम्रो सहर बन्न सके त?
हामी काम गर्ने ठाउँमै पुगेका छैनौँ। 15 वर्षदेखि मान्यमा विष्णु पौडेलजीले जित्नुभएको छ, मेयरमा चाहिँ एमालेकै शिवसेजीले जित्नुभयो। जब हामी प्रतिपक्षमा छौँ, हामी काम गर्ने अवसरै पाएका छैनौँ भने अब काम भएको छ भनेर हामीसँग कसरी भन्न मिल्छ?
त्यस भए बुटोल सहर बनाउनको लागि तपाईँसँग गुरु योजना के छ त? एकदम राम्रो सुन्दर सहर बनाउने, बुटोललाई एकदम नमुनाको सहर बनाउने।
हामीले बुटोललाई देशकै सबैभन्दा सबल आर्थिक केन्द्र बनाउन चाहन्छौँ। त्यसका लागि यहाँको सुकुम्बासी र अव्यवस्थित समस्या मूल समस्या हो र 21,000 घरधुरीलाई तत्काल अल्पकालीन रूपमा नगरपालिकाबाट बसोबासको प्रमाणपत्र दिने र दीर्घकालीन रूपमा राष्ट्रिय भूमि आयोगबाट सुकुम्बासी पूर्जा, लाल पूर्जा वितरण गर्ने हाम्रो पहिलो लक्ष्य हो। दोस्रो, ज्योतिनगर पहिरोको अल्पकालीन र दीर्घकालीन व्यवस्थापन हो। तेस्रो, तिनौ दानव कोरिडोरबाट विस्थापित हुन लागेका 1500 घरहरूलाई कसरी व्यवस्थापन गर्ने र उनीहरूलाई बुटोलमा कहाँ बसोबास गराउने भन्ने अहिले मूल मुद्दा हो। तेस्रो, मोतीपुर औद्योगिक क्षेत्रमा झन्डै 250 बिघा जति जग्गा जनताको जग्गा खोसिएको छ। त्यो जग्गा त्यहाँका जनतालाई उपलब्ध बनाएर बाँकी 750 बिघामा स्मार्ट औद्योगिक क्षेत्र निर्माण गर्ने हाम्रो लक्ष्य हो। त्यसै गरी बुटोलको बेथरीदेखि एयरपोर्ट बेलबास जोड्ने सडकलाई निर्माण गर्ने कार्य र कालिका पथको चाहिँ निर्माण गर्ने कार्य हाम्रो मूल लक्ष्य हो। त्यस्तै गरी यहाँको नयाँ कृषि मण्डी, नयाँ चाहिँ अटो भिलेज निर्माण हाम्रो प्रमुख लक्ष्य हो र बुटोललाई देशकै समृद्ध आर्थिक सहर बनाउनका लागि औद्योगिक व्यवसाय, व्यापार, शिक्षा, स्वास्थ्यको क्षेत्रमा कसरी नयाँ ढङ्गले जाने भन्ने कुरा अहिले हाम्रो चाहिँ यहाँको चाहिँ मूल लक्ष्य हो।
त्यसो बुटोलको कुरा गर्दा सुकुम्बासी समस्या जटिल छ, कसरी व्यवस्थित गर्न सकिन्छ? र विष्णु पौडेल त उपप्रधानमन्त्री बन्नुभयो, उहाँले काम गर्न सक्नु भएन बुटोलमा?
मैले उहाँले काम गर्न सक्नु भएन। हामी बडा दुःखले ल्याएको प्रदेशको राजधानी पनि उहाँहरूकै कार्यकालमा सारियो। बुटोलवासीहरू यस कुरामा अत्यन्त दुखित हुनुहुन्छ र सुकुम्बासी समस्या समाधान नभइकन बुटोलमा धेरै कुराहरू सधैँ यत्तिकै राजनीतिक रूपमा यो मुद्दा रहिरहने र बुटोलवासीले दुःख पाइराख्ने र बुटोलका मेन बजारहरूमा पनि लाल पूजा नभएका धेरै ठाउँहरू छन्। यसले गर्दा यहाँको यो समस्या समाधान नगर्दासम्म यसमा राजनीतिकरण भइराख्ने कारणले सुकुम्बासी समस्या हाम्रो पहिलो मुद्दा हो।
होइन, सिद्ध बाबाको बाटोको समस्या छ भनेर मलाई धेरैले भन्छन्, वर्षेनी त्यहाँ दुर्घटना हुन्छ, त्यसमा तपाईँको योजना चाहिँ के छ त?
सिद्ध बाबाको बाटोको बारेमा हामीले पहिले नै प्रष्ट रूपमा भनेका छौँ, सुरुङ मार्ग र कटिङ मार्गका बारेमा। त्यस कारणले सुरुङ मार्ग अहिले जुन खालको अगाडि बढेको छ, कहीँ न कहीँ आवश्यक परेको ठाउँमा कटिङ मार्ग होला, कहीँ कहीँ अहिले यो सुरुङ मार्ग चाहिँ को छ। यो सुरुङ मार्ग पनि पूर्णतः पुरै सिद्ध बाबा क्षेत्रमा छैन, यो आधा क्षेत्रमा छ र बाँकी क्षेत्रमा कसरी जाने भन्ने बारेमा हामीले विज्ञहरूसँग राय सल्लाह गरेर यसमा अगाडि बढ्छौँ। हाम्रो राजनीतिक कुराले भन्दा विज्ञको कुराले यसमा चाहिँ बढी उपाय निक्लन्छ भन्ने मलाई विश्वास छ।
होइन, बुटोल उपमहानगरपालिकाको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो कि सुशासनको प्रत्याभूति जनताले त्यहाँ पाएका छ कि छैनन्? पूर्वाधारमा कति सफल हुनुभयो तपाईँहरू? ग्रिन सिटी बन्न सके सकेन, स्मार्ट सिटीको सम्भावना के छ बताउनुहोस् त। अब खेलराज पाण्डेजी,
हामीले प्रष्ट रूपमा भनेका छौँ, सुशासन हाम्रो पहिलो लक्ष्य हो। भ्रष्टाचारको बारेमा हामी सुशासन कायम गर्छौँ र भ्रष्टाचारलाई शून्य गराउँछौँ र बुटोलवासीलाई हामीले नगरपालिकामा बस्दाखेरि हामीले दिएको मत ठिक ठाउँमा दिएछौँ भन्ने विश्वास दिलाउने वातावरण हामीले कायम गर्छौँ।
एमालेको पकड छ नि त फेरि बुटोल उपमहानगरपालिका त तपाईँलाई थाहा छ नि।
पकड कसैको पनि कहीँ हुँदैन। जनताको मन फेरिएपछि धेरै पकडहरू परिवर्तन भएका छन्। यो पटक परिवर्तन हुन्छ, यो कुरामा हामी विश्वस्त छौँ।
यसपटक कङ्ग्रेस जित्छ 15 वर्षपछि बुटोल?
जित्छ, यो पटक कङ्ग्रेसले अवश्य पनि जित्छ। अघिल्लो पटक पनि थोरै प्राविधिक मिस्टेकका कारणले हामीले चाहिँ गुमाउनु परेको, अहिले हामी त्यो कुरामा चनाखो छौँ। त्यो कुरालाई हामीले एकदम वाच गरिरहेका छौँ।
गठबन्धन भएको छ कि छैन बुटोलमा?
गठबन्धन भएको छ र पूर्ण रूपमा यो पालना भएको
5 दलीय गठबन्धन छ।
छ।
गृहमन्त्री बालकृष्ण खाँडको जिल्ला परेका रे, तपाईँहरू त अब गठबन्धन गरिहाल्नुहुन्छ त्यहाँ त।
अब गठबन्धन केन्द्रदेखिकै सहमति हो, त्यसमा हाम्रो चाहिँ केन्द्रको नेतृत्वले गरेको सहमतिमा हामी चाहिँ पूर्ण सहमतिमै छौँ।
Thank you so much Khelraj Pandeyji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस्
Thank you so much.
हवस् हवस्, यहाँलाई पनि धेरै धन्यवाद।
यो हो नेपाली रेडियो